छ। रातको 12 बजे हामी पशुपति परिसरमा छौँ। 5जना सानो बच्चाहरूको चाहिँ भर्खरै शवहरू अन्तिम दाह संस्कार गरेर आइसकेको अवस्था छ र हाम्रो साथमा हुनुहुन्छ यतिखेर पूजा म्याम हुनुहुन्छ र उता बहिनी हुनुहुन्छ, यता म्याम हुनुहुन्छ। हामी उहाँहरूसँग यतिखेर यो अवस्थामा स्वागत भन्दा पनि आजको विषयमा के छ म्याम अलिकति बताइदिनु।
आज 5वटा नवजात शिशुहरू लिएर आएका थियौँ, 16वटा लास थियो, जसमध्ये 11वटा ठुलो र 5वटा सानो भर्खरै जन्मिन नपाएका बच्चाहरू, जसलाई चाहिँ एउटा बुवा आमाको गल्ती भनौँ, कमी कमजोरी भनौँ, त्यो संसारमा आउनै दिनु भएन। उहाँहरूले अकालमै उहाँहरूलाई एउटा मृत्युको सजाय दिनुभयो। आज ती कलिला बच्चाहरू के जसलाई चाहिँ हामीले आफ्नै हातले भर्खरै मात्रै गाडेर आएका छौँ। एकदम धेरै दुःख लागेको छ। एउटा कसरी गर्न सक्छन् होला एउटा बुवा आमाले आफ्नो बच्चालाई कसरी त्यस्ता खालका उपहारहरू दिन सक्छन् होला। हामीले धेरै ठाउँमा धेरै मृत्युहरू देखेका छौँ, तर नवजातको बच्चाहरूको मृत्यु देख्दाखेरि साँच्चीकै धेरै दुःख लाग्छ। आज 5वटा नवजात बच्चाहरूलाई यही हातले गाड्दाखेरि धेरै दुःख लागेको छ।
बिनय सर कहाँ जानुभयो? भर्खरै एकदम आत्तिँदै जानुभएको थियो।
यता अरू लासहरू पनि छन्, ठुलो लासहरू पनि छन्, त्यो लासहरूको पालो आयो भन्दै हुनुहुन्थ्यो, त्यो लासहरू हाल्न भन्नुहोस्।
ए ओहो, बिनय सर पनि आउनुभयो। बिनय सर एकछिन आइदिनुहुन्छ, सानो कुराकानी गरौँ। त्यही त, तपाईँ त्यहाँ बच्चाको त्यो लास त्यो अन्तिम दाह संस्कार नगर्दै ठ्याक्कै निस्किहाल्नुभयो, फोन आएको थियो होइन, मैले भर्खरै भाउजूबाट बुझेँ होइन। आज 6वटा लासको अन्तिम दाह संस्कार भएको छ होइन। यो बच्चाहरूको विषयमा तपाईँले योभन्दा अगाडि पनि भिडियोहरूमा बोलिसक्नु भएको अवस्था छ। आजको चाहिँ के हो यो खास? भाउजूले त केही कुराहरू भन्नुभएको छ, तपाईँको तर्फबाट के छ यसमा?
त्यही नवजात शिशु अब कसैको कोखबाट जन्मिएपछि पनि आफ्नो बुवा आमाको टुङ्गो नभएको अथवा संसार देख्दाखेरि संसार पनि देख्न नपाइकन मृत्यु भएको बिचरा अबोध निर्दोष नवजात शिशु क्या आत्मा हो होइन। ऊ ठुलो भएपछि हामी जत्रै हुन्थ्यो होला, ठुलो हुन्थ्यो होला होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। तर एकदम आफ्नो एउटा के पनि थाहा छैन क्या भने मतलब होइन। छैठीमा भगवान्ले लेख्छन् नि, म त अलिकति छैठीको कुरा गर्छु, अलि लामो हुन्छ होइन, तपाईँ धेरैजना हुनुहुन्छ। छैठीमा चाहिँ नि भगवान्ले लेखेपछि त भनौँ न अब यो हुन्छ, त्यसपछि यसरी पास हुन्छ, यो गर्छस्, यो गर्छस्, यो गर्छस्, यो गर्छस्, तेरो जीवनमा यो यो हुन्छ भनेर छैठीमा लेख्छन् रे भगवान्ले। अनि त यो बेलामा गएपछि त के मृत्यु हुन्छ तेरो भनेर चाहिँ छैठीकै दिन आएर भगवान्ले लेख्या हुन्छ अरे। हेर्नुहोस् है। अनि म चाहिँ कहिलेकाहीँ एक्लै बस्दाखेरि लास हो लास लाएर गयो गनाउने जिउ हुन्छ, अनि कौसीमा गएर बसिरहेर लासहरू सोच्ने हो क्या म। छैठीमा भगवान्ले लेख्ने रे भन्छन्। हेर्नुहोस् अहिले आएर 6वटा नवजात शिशु हामीले गएर त्यो चाहिँ भनौँ न गाडेर पुरेर अन्तिम श्रद्धाञ्जली जानेको सकेको हिसाबले हामीले भर्खर गरेर आएको होइन। अब भनेपछि छैठीको दिनमा भावीले लेखे अरे, अनि त्यो बच्चा नवजात शिशु छैठीको दिन आएकै छैन, उसको भावीले लेखेकै छैन, भावीले नलेखिकन पनि उसको मृत्यु भइरहेछ क्या। किनकि तेरो भावीमा लेखाएर छ र तेरो मृत्यु भयो भन्छन् मान्छेहरूले। तेरो भावीमा यही लेखाएर छ, काहीँ के एक्सिडेन्ट भयो अथवा काहीँ झुनेर मऱ्यो, काहीँ के भयो अथवा कालगतिले नै कोही मान्छेको मृत्यु भयो भने भावीमा लेखेर, भावीमा छैठीको दिन यही लेखाएर छ भन्छन् नि त। छैठीमा दिन त्यो बच्चाको लेख्नै पाएको छैन त, जन्मियो, आत्मा हो, मान्छे हो होइन। त्यसलाई हुर्काउने मान्छे भए भए, उसको बाबुआमाले आची नखाइदिए भए, अपराध नगर्दै भए त्यो ठुलो हामी जत्रै हुन्थ्यो होला, ठुलो हुन्थ्यो नि त, मान्छे त मान्छे हो नि। तर छैठीको दिनमा भए लेख्न पाएको छैन, उसको पनि मृत्यु भइरहेछ क्या, निर्दोष, तर उसलाई के पनि थाहा छैन। त्यो व्यक्ति छैठीको दिनको चाहिँ कुराहरू गर्दाखेरि छैठीमा भावीले पनि लेख्न नपाएको त्यो अबोध बालकलाई यसरी अलपत्र बनाएर सडकमा छोडेर झाङझालीतिर फालिदिएर होइन, विभिन्न मैले अघि नै भने एउटा आफ्नो बाध्यता परिस्थिति हुन्छ, तर सबैजनाले रमाइलै गरेर त्यसपछि बाट जन्मिएका बच्चाहरू ल्याएर कतै चाहिँ परिवारले आफन्तले कसैले पनि थाहा नपाउने हिसाबले फालौँ भनेर लुकाउन खोज्छन्। अब कतिले त प्रहरीले अनुसन्धान गरिरहेको हुन्छ, प्रहरीले अनुसन्धान गरिरहेको हुन्छ, थाहा पाएको हुन्छन् होइन, सबैले ल्याएर फालिदिए त्यसपछिबाट थाहा पाउँदो रहेछ भन्ने चाहिँ होइन नि फेरि यो होइन। अहिले हामीले 6वटा लिएर आएर आजको दिन गऱ्यौँ, योभन्दा अगाडि पनि धेरै गर्छौँ हामी होइन। भनेपछि तीमध्येका धेरैभन्दा धेरै अधिकांशका होइन भनौँ न बुवा र आमा जसको कोखबाट जन्मियो उनीहरूको बुवा आमा समात्या छन्, उनीहरूको ज्यान केस मुद्दा लाग्छ छ त्यो फेरि होइन। ए जन्माइँदो रहेछ, फालिदिँदो रहेछन्, सिदिँदो रहेछ, बिनयजङ बस्नेतले अनि प्रहरी प्रक्रिया पुरा गरिसकेपछि ल्याएर दफनाइदिँदो रहेछ मात्र होइन नि फेरि होइन। यदि थोरै तिनो लिएर आएर गऱ्यो, तर यिनीहरूको पनि बुवा र आमा चाहिँ नि फेरि समातेकै हुन्छ होइन, काहीँ न काहीँ समातेको हुन्छ काहीँ भनेपछि त्यो कुरा हो।
एक न एक दिन पाप घडाबाट कराउँछ भने चाहिँ होइन, धुरीबाट कराउँछ भने चाहिँ
अब ए भएर चाहिँ नि यो यस्तो खालको नवजात र अबोध शिशु छैठीको दिनमा भावीले पनि लेख्न नपाएको, यसरी नगरिदिनुहोस्। र 6वटा चाहिँ सब आज हामीले अन्त्येष्टि पनि गऱ्यौँ। मभन्दा पनि यो कुरामा अब पूजा छिन् दिदीहरू हुनुहुन्छ होइन, यो चाहिँ हुनु हुँदैन। र
हुन्छ। म भाउजूसँग कुरा गर्छु अब थोरै होइन। भाउजू, आज जस्तो तपाईँले अघि त्यो 5वटा शिशु देख्दाखेरि तपाईँ अलिकति भावुक हुनुभएको थियो, त्यो बच्चाहरूको त्यो शव देख्दाखेरि होइन, अलिकति मनलाई कन्ट्रोल नगर्न सके हो कि भने तपाईँ आँसु चलाउँदै आँखाबाट आँसु पुस्दै हुनुहुन्थ्यो। यसलाई कसरी के भयो? त्यो बच्चा त तपाईँको थिएन र पनि किन तपाईँ भावुक हुनुभयो?
बच्चा हाम्रो नभए तापनि हाम्रो हातमा पुगिसकेपछि त्यो बच्चामा हामीले आफ्नै बच्चाको मुहार देख्छौँ क्या, त्यो दृश्य देख्छौँ। एकदम गाह्रो हुन्छ भर्खरैका बच्चाहरूलाई त्यसरी लगेर गाड्दाखेरि बिचरा होइन। उहाँ त्यो बच्चाहरूलाई लगेर गाड्दाखेरि मेरो मनमा जहिले पनि एउटै मात्रै प्रश्न आउँछ क्या, प्रत्येक आमा बुवाले आफ्नो सन्तान जन्मिँदैछ भने आउँदैछ भने धेरै रहरहरू सजाएर राखेका हुन्छन् क्या। अब आउने बच्चाको नाम म यो राख्छु, अब आउने बच्चालाई यस्तो बनाउँछु उस्तो बनाउँछु। तर अहिलेको जो बच्चाहरू थिए नि होइन, उनीहरू आउँदैछन् भन्ने थाहा पाइसकेपछि उनीहरूको बुवा आमाले उपहार स्वरूप मृत्यु दिनुपर्छ भनेर पहिले सोचेर तय गरेर उहाँहरूलाई मर्नलाई छोडिदिएको।
किन यस्तो गर्छन् मान्छे? किन यति साह्रो भनौँ न, किन यस्तो खत्तम भएको अहिलेको नेपाली समाज? एउटा बच्चालाई त्यसरी मार्ने भनेको ओ my God, साँच्चै नै यो त एउटा के भन्ने क्या, भोलि मरेर पनि त्यो लाने के नै हो र भने होइन र भाउजू?
मरेर लाने केही पनि होइन, जीवन शून्य छ, शून्यबाट सुरु भयो, जाने बेला पनि शून्य भएरै जाने हो। तर मान्छेलाई लाग्छ क्या बाँचुन्जेल सबै थोक मैले पाउन सक्छु, एउटा बच्चा घाँडो बन्छ मेरो लागि होइन, बच्चालाई त्यो रूपमा लिनुहुन्छ, उसलाई चाहिँ सकाउनतर्फै लाग्नुहुन्छ क्या। यो त अहिले देखिएको 5वटा हो, 15 वर्षको अन्तरालमा उहाँले त्यस्तो बच्चा कति गर्नुभयो कति गर्नुभयो। 6 वर्षको अन्तरालमा आइरहँदाखेरि मैले त्यस्तो बच्चाहरू यति धेरै देखेँ कि होइन, त्यो अनुहारहरू देख्दाखेरि पनि एकदम धेरै गाह्रो हुन्छ क्या।
अघि तपाईँले बक्सामा राखेर, चाउचाउको बक्सामा कि त्यो पनि चाउचाउको बक्सामा तपाईँले बच्चा बोकेर जाँदै गर्दा उहाँ म्यामले पनि बोकिराख्नु भएको थियो, उहाँ बहिनीले पनि, स्मृतिले पनि बोकिराख्नु भएको थियो होइन। त्यो एउटा छ नि साँच्चै नै भन्नुपर्दा हाम्रो नेपाली समाजमा एउटा पस्रिन सक्ने कि लास बोकेर हिँड्यो भन्छ, पुलिसमा किन लगेन भन्छ, तर तपाईँहरूले प्रहरी सबै कामहरू सकेर बल्ल अन्तिम अवस्थामा ल्याएर अन्तिम दाह संस्कार गर्नुभएको छ। योभन्दा अगाडिको भिडियोमा पनि कतिपयले पुलिसकोमा किन नगएको भन्ने कुराहरू गर्नुभएको थियो होइन। यो के हो खास?
यो प्रश्न धेरै उठ्छ, तर हामीले प्रहरी प्रक्रिया बिना कुनै पनि लासहरू हामीले छुन मिल्दैन, छुँदैन। नवजात बच्चाहरूको केसमा पनि प्रहरीहरूले भेटाउनुहुन्छ, मुचुल्का गर्नुहुन्छ, लानुहुन्छ, अनुसन्धान गर्नुहुन्छ होइन। जब कहीँ कतै पत्ता लाग्दैन, कतिपयलाई त सजाय पनि दिनुभएको छ, स्वीकार गर्दैनन्, बच्चा फालिसकेपछि हाम्रो होइन भन्ने नै भन्छन् होइन। तर प्रहरीहरूले सबै प्रक्रिया, कागजी प्रक्रियाहरू पुरा गरेपछि बल्ल हामीलाई चाहिँ तपाईँहरूले गर्नुहोस् भनेर दिनुहुन्छ। अनि धेरै दुःख लाग्छ, जो भर्खरका बच्चाहरू हुन्छन् नि, कलिला बच्चाहरू, सबै कुराहरू थाहा हुन्छ क्या, के गर्नुपर्छ के गर्नु हुँदैन सबै थाहा हुन्छ। जब यो बच्चाको केसमा जब गर्भमा बच्चा आउँछ त्यसपछि यो बच्चाहरूलाई चाहिँ राख्नु हुँदैन, अब हाम्रो जिन्दगी सकिन्छ अथवा जिन्दगी बाँच्न गाह्रो हुन्छ, बच्चै जन्मिसकेपछि हामीले कसरी बाँच्ने भन्ने खालको त्यो सोचले गर्दाखेरि अझ धेरै कलिला बच्चाहरू मर्नु परेको छ, जसले संसार देखाउँदैन। अघि बिनय सरले भन्नुभएको थियो छैटी हो, हामीले बच्चा जन्मिसकेपछि छैटीमा कापी कलम राखेर भावीले लेखिदिन्छ भनेर कुरेर बस्छौँ। अनि भावीले लेख्न नपाउँदै र संसार देख्न नपाउँदै मृत्यु पाइसकेका बच्चाहरू हुन् क्या। अनि एकदम धेरै दुःख लाग्छ। कसैले पनि गलत अर्थमा नलिनु होला, हामीले प्रहरी प्रक्रियाहरू नै पुरा गरेर यो बच्चाहरूलाई चाहिँ गाड्ने गरेका छौँ होइन, उहाँहरूको अन्तिम सदत गर्ने गरेका छौँ। यो बच्चाहरू देख्दाखेरि जब हामीले सुरुमा विवाह गरेका थियौँ, धेरैजनाले हामीलाई बच्चा हुँदैन भन्नुहुन्थ्यो क्या। त्यो बेलामा हामी यति रुन्थ्यौँ कि हामीले आफ्नो सन्तानको लागि प्रत्येक पल यही आर्यघाटमा लास चलाइरहँदाखेरि 12-1 बजेसम्म बसिरहँदाखेरि हामीले त आफ्नो बच्चा चाहियो भनेर माग्थ्यौँ, तर जसको कोखमा बच्चा दिनुभएको छ ती आमा बुवाले चाहिँ किन बुझ्न नसकेको होला।
उहाँहरूलाई धेरै भयो।
धेरै व्यक्तिहरू सामाजिक सञ्जालमा हामीसँग पनि जोडिनुहुन्छ कि, अनि यसरी बच्चाहरू गाडिरहँदाखेरि बरु हामीलाई दिएको भए हुन्थ्यो भनेर रुनुहुन्छ। त्यस्ता रुने आमाहरू पनि छन्, तर बच्चा धेरै भयो भनेर फाल्ने आमाहरू पनि हुनुहुन्छ। उहाँहरूलाई मेरो आग्रह, यदि कसैको गर्भमा बच्चा आइसकेको छ भने त्यसलाई फाल्नुभन्दा 10 पटक सोच्नुहोस्। तपाईँहरूले सक्नुहुन्न भने हामीलाई दिनुहोस्, तपाईँहरू जन्माउने काम मात्रै गर्नुहोस् क्या, जन्माएर हामीलाई दिनुहोस्, हामी त्यो बच्चालाई कसरी राख्नुपर्छ, कसरी संरक्षण गर्नुपर्छ हामी गर्छौँ। विभिन्न सङ्घ संस्थाहरू त खुलिरहेको छ, सङ्घ संस्थामा दिनुहोस्, तपाईँ एउटा बच्चा जन्माउन नसकेको आमालाई दिनुहोस्, बुवालाई दिनुहोस्, कति खुसी हुन्छन्, कति आशीर्वाद दिन्छन्। अब भर्खरै मात्रै तपाईँहरूले मृत्यु दिएका बच्चाहरूले तपाईँलाई के उपहार दिलान् भोलिको दिनमा? के तपाईँहरू फेरि बुवा आमा बन्न सक्नुहुन्छ? फेरि के बुवा आमा बनाउला भनेर एउटा सपना देखिरहनु भएको छ? भोलिको दिनमा तपाईँहरू विवाह गरेर एउटा परिवार, राम्रो परिवार सजाएर फेरि पनि बुवा आमाको सुख प्राप्त गरौँला भनेर सोच्दै हुनुहुन्छ भने तपाईँहरूले त्यो कहिले पनि पाउनुहुन्न क्या। एउटा निर्दोष आत्माले तपाईँहरूलाई अवश्य पनि श्राप दिन्छ। यस्तो कार्य कहिले पनि नगर्नु।
हुन्छ, म आजको दिन एकदमै दुःख लागेको छ होइन। म उहाँसँग अलिकति सोध्न चाहन्छु, तपाईँको नाम चाहिँ के पर्यो?
मेरो सिन्धु श्रेष्ठ।
के नाम भन्नुभयो?
सिन्धु श्रेष्ठ।
सिन्धु श्रेष्ठ।
हजुर,
यो बच्चाहरू आज जसरी तपाईँहरूले अन्तिम दाह संस्कार गर्नुभएको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? तपाईँ पनि एउटा आमा हुनुहुन्छ होइन, तपाईँको पनि बच्चा होला। एउटा आमा बुवाले यसरी बच्चालाई बाटोमा राखेर मार्न सक्छन् जस्तो लाग्छ तपाईँलाई?
यो त असम्भव कुरा हो होइन। अब यो हामी त यो बारेमा सोच्नै सक्दैनौँ। यो देख्दाखेरि त यस्तो साह्रो, यस्तो गाह्रो हुन्छ हामीलाई, यति गाह्रो भयो। बच्चा भनेको यो सालनाल शुद्ध नै थियो क्या यो बच्चा।
सालनाल सुत्दै है, सालनाल सुत्दै
दुईटा चाहिँ आजको जुन थियो होइन, सालनाल शुद्ध नै दुईटा थियो होइन। अब कसरी चाहिँ त्यसरी जन्माएर अनि सालनाल शुद्ध नै थियो दुईटा चाहिँ।
तपाईँले खोलेर हेर्नुभयो, त्यो देख्दा तपाईँको मनमा के आएको थियो?
अब के भन्नु, कस्तो कस्तो यस्तो क्रूर एउटा मानवता नै नभएको मान्छे आमा पनि हुँदो रहेछन्। आमालाई त अब कस्तो सोच्छन् भने मान्छे अहिले हाम्रो उयसमा त आमा भनेको त जननी हो नि त, जन्मभूमिको एउटा उयो हो नि त आमा भनेको त। आमा भन्दा ठुलो शब्द अरू के नै छ होला र क्या। तर पनि आमा यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ मलाई भयो।
यति निष्ठुरी आमा पनि हुन्छन्?
निष्ठुरी आमा हुँदो रहेछन् भन्ने आज मलाई चाहिँ एकदम प्रुभ भयो कि सालनाल शुद्ध कसरी चाहिँ फाल्न सक्छन्। हाम्रो बिनय सर, हाम्रो पूजा म्याम जस्तो मान्छे यहाँ छन् होइन, उहाँहरूको एउटा यस्तो उहाँहरूले यति साह्रो राम्रो काम गर्नुभएको छ होइन। जस्तो आज 16वटा लास थियो नै होइन, फेरि अर्को लास पनि क्या उहाँहरूसँग चाहिँ पैसा नभएर गाह्रो भएर त्यस्तो भएर चाहिँ लास ल्याएर एउटा
फेरि एउटा भिडियो भाइरल भएर तपाईँले त्यही कुरा गर्नुभयो, आफन्तजन होइन, जसले चाहिँ के अरे लासलाई ल्याएर बिनय सरको हातमा थम्याइदिनु भयो, त्यस पश्चात चाहिँ के भयो भन्नुहुन्छ भने उहाँहरूलाई ढिलो भएर काममा जानु हतार भयो।
हातमा एकदम ल यस्तो पनि परिवार छन् क्या समाजमा, हाम्रो समाजमा यस्तो पनि देखियो।
यस्तो पनि हुन्छ।
आज यो 16वटा लास ल्याउँदा ल्याउँदै अर्को लासलाई पनि उहाँले चाहिँ ल ठिक छ भनेर यति साह्रो मनको यति धनी होइन हुनुहुन्छ, तर उहाँको चाहिँ राज्यले पनि सम्मान गर्नुपर्छ। मैले चाहिँ त्यो सोचेको छु होइन। एकदम प्रे गर्छु कि यस्तो क्रूर आमाहरूलाई चाहिँ यो धरतीमा नल्याइदिउँ, यिनीहरूको चाहिँ कोखमा कुनै पनि बच्चा पनि नल्याइदियोस् जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो लाग्छ कि यस्तो यस्तो क्रूर व्यवहार, यस्तो क्रूर व्यवहार सम्झिँदाखेरि पनि डर लागेर आउँछ क्या। यस्तो क्रूर व्यवहार भएको लेडिज आमा, आमा भन्ने शब्द नै काफी छ नि त होइन। त्यो आमा भन्ने शब्दको कस्तो खालको मूल्याङ्कन गर्ने त अब हामी?
आमाले न्याय गर्न सक्नु भएन हो।
एकदम एकदम आमाले।
स्मृतिसँग म अलिकति कुरा गर्न चाहन्छु। तपाईँ त आमा भइसक्नु भएको छैन यतिखेर, विवाह पनि गर्नु बाँकी छ तपाईँको त होइन। यद्यपि तपाईँ अहिले डक्टरमा पढ्दै हुनु, के अरे मतलब मेडिकल उसमा पढ्दै हुनुहुन्छ हो।
हजुर, एकदम हो।
तपाईँले यो लासहरू साँच्चै बोकेर हिँड्दा, म अलिकति उता जान्छु ल, अलिकति हात धेरै लामो हो। तपाईँले यो लासहरू जसरी तपाईँ अन्तिम दाह संस्कारको लागि उहाँहरूसँग जोडेर हिँडिराख्नु भएको छ नि, डर लाग्दैन तपाईँलाई?
डर लाग्दैन मलाई त, कस्तो नराम्रो लाग्छ क्या। मान्छे 84,000 जुनीमा जुनी पाउँछ भन्छ होइन। ठुलो लासहरू त उहाँहरूले जति भोग्नु थियो भोगेर मर्नुभयो, बेवारिसी हुनुभयो, त्यो पनि नराम्रो हो। उहाँहरूको कर्ममा त्यही लेखाएर रहेछ, उहाँहरूले पाउनुभयो होइन। यो सानो नवजात शिशुहरू, भ्रूणहरू त जन्मिने बित्तिकै यस्तो भयो नि त होइन। हामी भनिन्छ नि होइन, जन्म मृत्युको लागि धेरै बाटो छ, जन्मको लागि एउटा आमा मात्रै भनेर भनिन्छ नि। तर त्यो बच्चाहरूले मृत्यु पनि आमाबाटै पाए क्या, आमा नै भयो उनीहरूको मृत्युको बाटो पनि होइन। हामी जस्तो त्यो नारीहरूलाई होइन, मेरै एजको सर्कलहरूलाई पनि होइन, यो अहिले पिरियडहरू उयो तलमाथि हुँदाखेरि पनि क्या डेटहरू तलमाथि भइरहन्छ नि त, त्यो हुँदाखेरि पनि पिसिओएस भन्ने एउटा डिजिज छ क्या अहिले। त्यो पिसिओएस डिजिज लाग्यो भने प्रेग्नेन्सी हुन एकदम गाह्रो हुन्छ भन्ने टाइपको हुन्छ होइन। पिरियडको डेट तलमाथि हुँदाखेरि पिसिओएस लाग्ने एकदम धेरै।
सानो मान्छे नभइकन पिसिओमा पनि त्यसमा पनि त त्यो नहोला नि त।
त्यही त पिसिओएस भएन भने भयो भने प्रेग्नेन्सी हुँदैन भनिन्छ होइन। अनि पिसिओएस रोग लाग्यो भने त हुँदैन भन्ने हुन्छ हामीलाई। अनि हाम्रो एजको सर्कललाई पनि पछि गएर सकिँदैन कि भन्ने त्यो अलिकति तलमाथि हुँदा पनि त्यो एउटा थट आउँछ क्या। तर जो चाहिँ आमा बन्न सक्नुभएको छ नि उहाँहरूले चाहिँ यसरी फाल्नु भएको छ नि, हामीलाई यस्तो डर लाग्छ जब एक दुई दिन तलमाथि भयो भने पनि होइन, केही गरेर ला हुन सकेनौँ भने पछि गएर भन्ने त्यो आफ्नो हेल्थको आफ्नो उयसको फ्युचरको त हुन्छ नि त अलिकति। तर जसले पाउनुभयो, जसले ब्लेसिङ पाउनुभयो होइन, जसको सौभाग्य थियो उहाँहरूले यसरी फाल्नुभयो क्या। बरु त्यस्तै आमाहरूलाई दिएर होइन, उहाँहरूले पाल्छु पनि भनिरहनु भएको छ, कति कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरूलाई दिएर राम्रो गरेर आफैले पाल्न नसके उहाँहरूलाई पनि भेट्न नसके आश्रममा लगेर दिएर राख्यो भने धेरै राम्रो हुन्छ नि त।
अघि तपाईँले त्यो शवहरू अन्तिम दाह संस्कार गर्ने बेलामा भनौँ अथवा गाड्ने बेलामा नि तपाईँ हेरिराख्नु भएको थियो, एकदमै ध्यानपूर्वक हेरिराख्नु भएको, के हेर्नु भएको थियो खास त्यतिखेर?
त्यो उहाँले त्यो केही गर्नै सकेन क्या, म एकदम नम हुन्छ नि, माइन्ड नै अनकन्ट्रोल हुन्छ नि, के गर्ने के नगर्ने हुन्छ नि। त्यो यत्रो यत्रो हुँदो रहेछ, एक हातको नि हुँदैन बच्चा होइन, यत्रो यत्रो हुन्छ प्लास्टिकमा पोको पारेर।
तपाईँले आफ्नै हातबाट स्पर्श गर्नुभयो?
हजुर, मैले आफ्नै हातबाट गरेको। कार्टुनमा हालेर राखेको हुन्छ, एउटै कार्टुनमा 3-4वटा बच्चा अट्छ, यत्रो हातमा अट्ने हुन्छ होइन। त्यो पोको पारेर त्यो एउटा उयो पिताम्बरमा उयो पोको पारेर एउटा पनि लाग्दैन उहाँहरूलाई त, अझ सानो हुन्छ नि त, काटेर त्यसलाई दुईवटा बनाएर होइन त्यो गरेर गर्दाखेरि यत्रो यत्रोलाई गाड्दाखेरि कस्तो नराम्रो लाग्ने क्या। उनीहरूले बल्ल बल्ल पाएको लाइफ होइन त्यसरी गुमाउनु परेको छ नि त, एकदम नराम्रो लाग्ने, एकदम नम फिल हुँदो रहेछ क्या त्योबाट। अनि म त्यो बेलामा पुरा हेरिरहेको थिएँ, केही गर्नै सकेको थिइनँ क्या।
तपाईँको मम्मी अघि दिउँसो मैले यहाँ आएको देखेको थिएँ होइन, उहाँले चाहिँ के भन्नुभयो, आज 16वटा लास आएको थियो होइन, 16वटा लासको चाहिँ अन्तिम दाह संस्कार बिनय बस्नेतज्यूहरू लगायत तपाईँहरूको टिमबाट चाहिँ त्यसरी जलाउने मतलब जलाउने क्रम भइरहेको थियो र यतापट्टि चाहिँ 5वटा 6वटा चाहिँ शिशुहरूलाई चाहिँ अन्तिम दाह संस्कारले गाडिने पनि थियो। उहाँले चाहिँ के भन्नुभयो?
मम्मी पनि आउनुभयो अनि त्यहाँ ठुलो लासहरूमा पूजा आजा गरेर जानुभयो, त्यहाँ पालो कुर्नलाई उहाँको पनि पसलहरू छ। अनि तिमी गरेर आऊ, तिमी सकाएर आऊ, तिमीले गर भन्नुभयो। मम्मीले त सपोर्ट नै गर्नुहुन्छ, मम्मी बाबा सबैले सपोर्ट गर्नुहुन्छ। मम्मी बाबाले सपोर्ट नगराए भए यस्तो हिम्मत पनि आउँदैन थियो होला, डर पनि लाग्थ्यो होला। हजुरले सोध्नुहुन्छ नि डर लाग्दैन भनेर, मम्मी बाबाले सपोर्ट नगर्नु भए।
रातको 12 बजिसकेको अवस्था छ होइन, तपाईँ अब घर जाने क्रममा केमा जानुहुन्छ
इनड्राइभमा जान्छु जहिले, अनि बेलुका गरेर आउँछु।
हो?
हजुर
डर लाग्दैन त्यतिखेर?
लाग्दैन,
राति सपनामा कहिले देख्नुहुन्छ कि यो लासबाट चाहिँ यस्तो आएको छ है, मलाई यस्तो अब यो कुरा आएको छ भन्ने कहिले थाहा छ
त्यो तर्साउनै आउने चाहिँ होइन, तर कहिलेकाहीँ झलक झलक चाहिँ हुन्छ।
के देख्नुहुन्छ त्यतिखेर?
त्यही त्यो जे इमेजहरू टिचिङहरूमा यस्तो गाड्दाखेरि जे इमेज देखिन्छ नि त्यही इमेजहरू देख्छु, कहिलेकाहीँ हिँडिरहेको देख्छु, त्यो कहिलेकाहीँ त्यो भित्र दागबत्ती दिन लागेको देख्छु, त्यस्तै देख्छु। तर्साउन आउने नराम्रो चाहिँ होइन, राम्रै देख्छु।
हुन्छ, अन्तिममा छु बिनय सर, हिँडिसक्नुभयो? ल ठिकै छ, एकछिन आइदिनु न बिनय सर, अलिकति उहाँ थोरै मात्रै कुराकानी गर्छु। भाउजू अन्तिममा छौँ होइन, बिनय सर त्यहाँ हुनुहुन्छ, लास्ट यतिखेर अन्तिम दाह संस्कारको लागि कार्यक्रम पनि अगाडि हुनुहुन्छ, हामी क्यामेरा लिएर आउनु पनि अलिकति अप्ठ्यारो भएको छ होइन। बिनय सर अन्तिममा छौँ होइन, आजको विश्लेषण भनौँ, विशेष गरी यत्रो बच्चाहरू होइन त्यसरी मृत्यु भएको छ, अन्तिममा आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
म अन्तिममा यो मध्यरातबाट आर्यघाट, मध्यघाटको आर्यघाट भन्छ नि त, बाट सन्देश त किन दिन सकिन्छ र होइन।
रातको 12 बजे
अब 15 वर्षको अन्तरालमा यस्ता नवजात शिशुहरू हजारौँको सङ्ख्यामा हामीले यसै गरी आज हामीले जसरी गऱ्यौँ त्यसै गरी नै दाह संस्कार गऱ्यौँ, मण्डल श्रद्धाञ्जली गऱ्यौँ। त्यस्तो हामीले गर्न नपरे हुन्थ्यो अथवा अरू कोही कसैले पनि गर्न नपरे हुन्थ्यो होइन। त्यो भएर चाहिँ दुःख लाग्छ बच्चाको हकमा, ती अबोध निर्दोष पनि भन्छु म त। छैठीमा भाग्यले के आफ्नो भाग्य पनि भावीले लेख्न नपाउँदै मृत्यु भएका थिए। यति भनिरहँदाखेरि त्यसको अरू शब्दहरू त छैनन्। त्यस्तो गर्न नपरोस्, नहोस्। र बाध्यतावश कतिपय समाजबाट तिरस्कृत भएर, जात नमिलेर, कुनै के नभएर, मन मिल्ने सबै चिज मिल्ने, अब अरू कहिले घर परिवारको कुराहरू नमिलेर, समाजको कुराहरू नमिलेर पनि पर हुनु परेको अवस्थामा जन्मिएको बच्चा पनि हुन सक्छन् कतिपय अवस्थामा बाध्यता। त्यस्तो पनि नहोस्, परिवारले पनि बुझिदिनु पऱ्यो, घर परिवारले पनि बुझिदिनु पऱ्यो। सम्बन्धको केसमा एउटा प्रेम सम्बन्ध, त्यसपछि विवाहको केसमा चाहिँ नि त्यो पनि हुनुपर्छ।
परिवार, घर, समाज होइन, एकदम फ्रेङ्कली भएर कुरा गऱ्यो भने यस्तो खालको समस्याहरू कम हुन सक्छन्, न्यूनीकरण गर्न सकिन्छ, ठ्याप्पै पार्न सकिँदैन होइन, न्यूनीकरण हुन सक्छ। यो प्रहरीको पनि समस्या, प्रहरीलाई पनि थाहा हुँदैन, उहाँहरूले अनुसन्धान गर्ने हो होइन। त्यही भएर यस्तो कुराहरू हामी सर्वसाधारण आम जनमानसबाटै हुने हो। त्यो कुरामा हामी समाज, घर, परिवार, बुवा आमा, दाजुभाइ, दिदीबहिनी होइन, सबैजना एउटा घरभित्रका जो जो परिवारहरू हुन्छ उनीहरू चाहिँ अलिकति खुलेर यो यस्तो विषयमा बहस गर्नु पनि जरुरी छ, यसलाई कम गर्नुको लागि।
अन्तिममा भाउजू थोरै छोटो
अन्तिममा त्यही हो, कसैले पनि अब यस्तो आँट नगर्नु होला होइन। अघि मैले भनेको थिएँ बच्चा रहन्छ र बच्चा जन्मिँदैछ भने जन्म दिनुहोस्, बरु उसलाई कोही संरक्षण गर्ने ठाउँमा राखिदिनुहोस्, हामीलाई दिनुहोस्, हामीले पनि संरक्षण गर्न सक्छौँ। हामी जस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँले संरक्षण गर्नुहुन्छ। कानुनलाई कहिले पनि गलत नभन्नु होला, किनभने प्रहरी प्रशासनले आफ्नो तर्फबाट प्रक्रियाहरू पुरा गर्नुहुन्छ, उहाँले धेरैलाई खोज्न प्रयास गर्नुहुन्छ। त्यो बच्चाहरू जब प्रहरीहरूले आफ्नो हातमा उठाउनुहुन्छ उहाँहरू पनि रोएको हामीले देखेका छौँ क्या। यस्तो अद्भुत सानो सानो बच्चाहरू देख्दाखेरि कसको मन रुँदैन, सबैको मन रुन्छ। कानुनले आफ्नो तर्फबाट आफूले गर्नुपर्ने हरेक कर्तव्यहरू पुरा गरिरहेको छ। अहिले त देशमा आमा आउनु भएको छ देशको मुहार फेर्नका लागि। अब त्यो आमाले पनि यी भर्खरै हामीले जसरी सानो सानो बच्चाहरू आफ्नो हातमा लगाइनु पोको पारेर यी बच्चाहरूको लागि पनि केही कुराहरू सोच्न जरुरी छ।
केही कुराहरू सोचिदिनु होला।
एउटा आमा बनेर आइसकेपछि पक्कै पनि हरेक बच्चाहरूको लागि चाहिँ सोचिदिनु होला भन्न चाहन्छु। त्यही हो, सम्पूर्णलाई त्यही भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद छ।